यस कार्यक्रमका समादरणीय सभापतिज्यू र हाम्रो कार्यक्रमका निम्ति समय प्रदान गरेर हाम्रो यो माहौलमा आइदिनु भएकोमा म प्रमुख अतिथि, विशिष्ट अतिथिप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली समाज जापानको तर्फबाट खुसी लागिरहेको छ। म अध्यक्ष भएपछि यो श्रृङ्खला सुरु गर्नु पर्यो भन्ने कुरा मनमा नै मैले जसरी सोचेँ र सुरुवात गरेँ, त्यो क्रम अहिले 50 भएकोमा म सबैमा शुभकामना भन्न चाहन्छु। यसरी लामो समय जान्छ भन्ने मलाई पनि थाहा थिएन, तर नेपालका धेरै साहित्यिक संस्थाहरूमा बसेर काम गरेको अनुभवले नै मलाई त्यो कुरा गर्न उत्प्रेरित गरेको हो। र मैले जापान जब आएँ त्यसपछि कलम यात्रामा खास गरेर अक्षरहरूसँग खेल्न, म नेपालमा आफै पत्रकारिता र साहित्यसँग लामो समय काम गरेर थाकेर यता आएको मान्छे। अघि एकजना साथी शेखरजीले भने जस्तै मलाई जापानमा काम गर्नका निम्ति आएको थिएँ, तर अक्षरसँग फेरि भिड्नका निम्ति प्रेरित गर्ने आदरणीय व्यक्तित्व मेरा अग्रज तिलक मल्लज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र मभन्दा पहिलाका दुईजना अध्यक्ष हुनुहुन्थ्यो, पहिलो अध्यक्ष कुमारजी र त्यसपछि वेदजी, उहाँ अहिले हाम्रो बिचमा, उहाँप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र त्यो दुईटा कार्यकाल हामीले दुईटा मात्रै कार्यक्रम गर्थ्यौँ, एउटा कार्यकालभित्र एउटा मात्रै कार्यक्रम हुन्थ्यो, लक्ष्मी जयन्ती र साधु सभा, त्यसपछि सकिन्थ्यो। दुईटा कार्यकाल मैले हेरेपछि यो त अलि भएन भन्ने लाग्यो। र त्योभन्दा पहिलाको एउटा इतिहासभन्दा जापानमा म तिलक सर अध्यक्ष भएको नेपाली समाज जापानमा सहसचिव भएर काम गर्ने मौका पाएँ। त्यसले लक्ष्मी जयन्ती प्रतियोगितात्मक कार्यक्रम गर्थ्यो र मल्ल सरहरूले नै के भन्नुभयो भने यसका साहित्यका निम्ति यसलाई अलिक उर्वर बनाउने हो भने छुट्टै साहित्य संस्था बनाऊ भन्ने आशयका साथ यो संस्था स्थापना भएको हो। र त्यो साहित्य गतिविधि गर्ने काम चाहिँ अन्तर्राष्ट्रिय भने साहित्य नेपाली समाज जापानले यो संस्थालाई दिएको हो र यो संस्था स्थापना भएको हो। यो इतिहास तपाईँहरूका बिचमा जानकारी गराउन चाहन्छु। र एउटा कुरा म कहिले पनि यसको माथिल्लो तहमा यसको अध्यक्ष हुँ भन्ने मैले कहिले पनि कल्पना गरिनँ, किनकि मभन्दा धेरै लेख्दै नलेख्ने साथीहरू पनि अध्यक्ष हुनुभयो र केन्द्र पनि पुग्नु भएको छ कतिपय, होइन, खेम शेरचनजी, भट्टचनजी चाहिँ सब जापानबाट पहिलोचोटिको उपाध्यक्ष हो। र यो यात्रामा मलाई सबभन्दा खुसी यस मानेमा पनि लाग्छ, तपाईँहरूलाई सबैलाई थाहा छ कि म गर्वसाथ भन्न सक्छु कि जापानमा कुनै यस्तो संस्था छ भने सिक्न लायक संस्था यही मात्रै छ। तपाईँहरूलाई थाहा छ कुनै संस्थाको कार्यक्रममा गयो भने साथीले कतिवटा हजार रुपियाँ निकाल भन्छ भन्ने डर हुन्छ, तर यहाँ तपाईँले देख्नुभएछ हरेक कार्यक्रममा आदरणीय दिदीहरूले खिर ल्याएर आउनुहुन्छ तपाईँहरूलाई उपहार। हरेक कार्यक्रममा धेरै मान्छेहरू अघि तपाईँहरूले सेलरोटी खानुभयो। यो सानो माया र प्रेमले बनेको संस्था होइन, यी सबै जगहरूका कारणले यो संस्था उर्वर छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र सुरुमा कार्यक्रम गर्दा मभन्दा अग्रज साथीहरूकै उपस्थितिमा र त्यो बेला नेपालका चर्चित कलाकार विष्णु खत्रीजी पनि जापानमा हुनुहुन्थ्यो, उहाँको प्रमुख आतिथ्यमा हामीले यो श्रृङ्खला सुरु गरेका थियौँ। कार्यक्रमको पहिलो श्रृङ्खलालाई हामीले साहित्य पुञ्ज भनेर राखेका थियौँ र पछिल्लो पनि साहित्य पुञ्जका नाममा सुरुवात गऱ्यौँ। तर पछि त्यो साहित्य पुञ्ज भन्नुभन्दा यो श्रृङ्खलै भन्दै जाउँ भनेर अहिलेसम्म चाहिँ हामी 50औँ श्रृङ्खलासम्म आइपुगेछौँ। र सबै साथीहरू खास गरेर यसको नेतृत्व गर्ने साथीहरूप्रति म साह्रै साह्रै आभार छु, आभार व्यक्त गर्न चाहन्छु। वेदजी हाम्रो बिचमा हुनुहुन्न, त्यसपछिका साथीहरू विष्णुजी, खास गरेर प्रकाशजीलाई चाहिँ म धेरै तपाईँहरूको बिचमा धन्यवाद किन भन्न चाहन्छु भने म यो संस्थामा आएपछि कमसेकम श्रृङ्खला सुरु भयो। वर्षको एक, दुई वर्षको एकचोटि एउटा कार्यक्रम हुने संस्थामा वर्षको थोरैमा पनि 6वटा कार्यक्रम भए, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। र अघि धेरै साथीले भने जस्तै कमसेकम अक्षरसँग खेलेर यता आएका साथीहरूले जोड्ने काम भएको छ। एउटा प्रिय शीतल चौतारी बनाएका छौँ। यति प्रिय मान्छे सायद जापानका धेरै समुदायहरूको बिचमा म 6-7वटा संस्थाको संरक्षक छु, संस्थापक छु, तर यो नै सबभन्दा मलाई प्रिय लाग्छ। र तपाईँहरू सबैले यो संस्थाका सबै कार्यक्रममा नदेखी नहुने मान्छे सायद म हो जस्तो लाग्छ र म सधैँ यो कार्यक्रममा नछुटाइकन आउँछु। यसको एउटै अर्थ छ, यो कार्यक्रम, यो संस्था, यी मान्छेहरूको जमघट, यी प्रिय मनहरू र साहित्यप्रतिको लगाव नै यो संस्थाको उपदेयता हो भन्ने मलाई लाग्छ।
त्यसैले यो संस्थाले धेरै कुरा प्राप्त गरेको छ। म इतिहासका केही कुराहरू राख्न चाहन्छु। यसले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तीन तीनवटा बेस्ट अवार्ड पाएको छ। त्यसमा दिनेशजी हुँदा, प्रकाशजी हुँदा, म हुँदा र स्थापना कालमा पनि बेस्ट अवार्डहरू विभिन्न शाखाहरूको बिचको सबैभन्दा राम्रो काम गर्ने संस्थाले मात्रै पाउँछ। सँगै अरू धेरै खालका अवार्डहरू पनि यो संस्थाले पाएको छ र जापानमा अरू धेरै संस्थाहरू खोल्नका निम्ति पनि धेरै प्रयास भए, तर हामी सबैले यो संस्थालाई एउटै साँघुरो छाताभित्र भए पनि त्यही अट्नका निम्ति मेहनत गऱ्यौँ, कस्यौँ र प्रयास गर्दाखेरि यो संस्था अहिलेसम्म रहेको छ। र तपाईँहरूको बिचमा कतिपय नयाँ अनुहार हुनुहुन्छ। जापानमा धेरै संस्थाहरू छन्, तर धेरै संस्थाहरूमा पनि सुरुदेखि जति जम्मा हुन्थे अन्तिममा पनि त्यति मान्छे रहिरहने संस्था भनेको अनेसास जापान नै हो। र पछिल्लो कालमा प्रकाशजी आएपछि प्रकाशनका क्षेत्रमा खास गरेर धेरै राम्राहरू काम भएका छन्। त्यसका प्रति प्रकाशजीको चाहिँ जुन जागरुकता छ, लगनशीलता छ, उहाँको जुन प्रकाशन क्षेत्रमा जुन अदम्य जुन लगाव देखाउनु भएको छ, त्यसका प्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। र म चाहन्छु यसको सयौँ श्रृङ्खला तपाईँहरूको बिचमै बसेर म पनि मनाउन पाऊँ, तर त सायद त्यो सम्भव नहोला। मेरो जापान बसाइ पनि दुई दशकभन्दा पनि बढी भइसक्यो। त्यसैले अब जो जो नयाँ आउनुभएको ती साथीहरूले यो संस्थालाई यस्तै संस्था, एउटा प्रिय संस्था, यहाँभित्र जापानका धेरै संस्थाभित्र राजनीतिको भेद छ, तर यहाँ यो कुरा छैन। धेरै संस्थाहरूमा जातिगत भेदहरू छ, तर यहाँ यो कुरा छैन। धेरै संस्थाहरूमा क्षेत्रगत भेदहरू छन्, तर यो संस्थाहरूमा छैन। यस्तो कुरा हामी कहिल्यै पनि हुन दिएनौँ। तपाईँहरू सबैले मलाई चिन्नुहुन्छ व्यक्तिगत रूपमा कि म कुनै राजनीतिक संस्थाको नेता हुँ, तर यो संस्थाभित्र आउँदा कुनै पनि साथीहरूले मलाई औँला ठडाएर भन्न सक्नुहुन्न तपाईँले यहाँभित्र राजनीति गर्नुभयो। म इमान्दार पूर्वक भन्न सक्छु, मैले लगाएको राजनीतिक टोपी र विचारलाई म त्यो यो संस्थाको ढोकाभन्दा बाहिर राखेर मात्रै भित्र पस्छु। यो मेरो आचार हो। यो आचार, यो स्वावलम्बन तपाईँहरूले निरन्तर कायम गर्नुभयो भने यो संस्था जीवित रहिरहन्छ। म जीवनका अन्तसम्म लौरो टेकेर हिँड्दा पनि यो संस्था छ भन्ने कुरा म खबरमा सुन्न पाइरहँ भन्ने म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। आज सो अवसरले रमेश सरसँग भेट भयो। म नेपालमा रेडियोहरूमा प्रतिभा साँझहरूमा नाम पठाएर खुब खुसी हुने मान्छे हो। मलाई त्यतिखेर के लाग्थ्यो भने रेडियोबाट नाम आउने भनेको चाहिँ बडा ठुलो कुरा हो भन्ने लाग्थ्यो। त्यही शब्द र त्यही भावले मलाई पत्रकारिता सिकायो र म पत्रकारिता पढेँ र त्यही रेडियोसँगको सङ्गत र उहाँका आवाजहरू सुनेर साहित्यसँग पनि लगन जोडेको मान्छेको हिसाबले पनि मैले उहाँको प्रति उहाँलाई यो कार्यक्रममा पाउँदा साह्रै खुसी व्यक्त गर्न चाहन्छु। हाम्रो बिचमा छलफल भएको नेपालका धेरै चर्चित कविहरू, भर्खर दुई चारवटा चाहिँ युट्युबमा चाहिँ भाइरल बनेका कविहरूको नाम हामीले चाहिँ चर्चामा ल्याएका छौँ। तर त्यो चर्चाहरूभन्दा पनि अलिकति मूर्धन्य मान्छेहरू जसले समग्र इतिहास, साहित्य र सिर्जनामा र नेपाली अक्षर लेखनमा चाहिँ मेहनत गरेको ती मान्छेहरूलाई कमसेकम चाहिँ हामीले पर्दामा ल्याउनुपर्छ र सम्मान गर्नुपर्छ भन्ने अर्थमा पनि उहाँलाई हामीले यहाँ बोलाएका हौँ। त्यसैले तपाईँको सम्मान व्यक्तिगत रूपमा तपाईँको मात्रै होइन, हाम्रो पनि सम्मान हो र देशको सम्मान हो र वर्णमालामा लेखिएका क्रमबद्ध ती अक्षरहरूको पनि सम्मान हो। त्यसैले नेपाली साहित्यमा र खास गरेर मुक्तक क्षेत्रमा तपाईँले गरेको मेहनत, प्रयास र अथक जुन सिञ्चन छ त्यसका प्रति हामी अनुग्रहित छौँ, तपाईँप्रति हामी आभार छौँ र तपाईँको यात्रा सधैँ सुख र सफल रहोस् भन्ने पनि कामना गर्न चाहन्छु। र म धेरै अघि साथीहरूले भने जस्तै हामीले कुनै कार्यक्रम गर्दाखेरि सुरु सुरुमा कविता लेख्ने मान्छेहरू पनि साह्रै हुनुहुन्थेन, गजल त तपाईँको त्यतिखेर विषय नै थिएन, हाइकु त तपाईँको चर्चामै हुँदैन थियो। तर परिवेश र सन्दर्भसँगै यस्तो भयो कि साथीहरू यसरी जोडिनु भयो। प्रकाश पौडेलजी आउँदा बित्तिकै हामीले चाहिँ उहाँ जापान नआउँदै उहाँको नाम सुनेको मान्छे हो हामीले। साहित्य र लेखनले यतिसम्म जोड्छ भन्ने कुरो एउटा ज्वलन्त उदाहरण हो। पछि उहाँ आएर उपाध्यक्ष हुनुभयो र केन्द्रीय समितिमा अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। तपाईँले गरेको काम कर्म र तपाईँको लगनशीलताप्रति जापानभाषी नेपाली खास गरेर साहित्यिक अग्रजहरू र साहित्य मनहरूले सधैँ सम्मान गर्नेछन्, यो भन्न चाहन्छु। सँगै अन्तर्राष्ट्रिय नेपाली साहित्य सङ्घमा साह्रै मनमा राख्दा पनि अघि भाइले भने जस्तै नबिजाउने, आँखामा राख्दा त बिजाउँदैन भन्ने पुरानो कुरा भयो, तर मनमै राख्दा पनि नबिजाउने केही केही मान्छेहरू हुनुहुन्छ। सबिनाजी अहिले चाहिँ हाम्रो संस्थासँग जोडिँदै हुनुहुन्छ, उहाँको रचना साह्रै मनपर्छ धेरै मान्छेहरूलाई, रबिन भाइ, गिरिजा भाइ लगायत। तपाईँहरूबाट हामीले साँच्चै सपना बनाएका छौँ। ती सपनाहरू व्यक्तिगत रूपमा तपाईँ र मेरा सम्बन्धका सपनाहरू होइनन्, व्यक्तिगत रूपमा तपाईँ र मेरा बिचका लेनदेनका सपना होइनन्। सपना भनेका यो संस्थाको निरन्तरताको सपना हो, यो संस्थाको उचाइ बढाउने सपना हो, यो संस्थालाई सगरमाथा भन्दा पनि अझ माथि केही छ भने त्यहाँसम्म पुर्याउने सपना हो। त्यो सपनासम्मको तपाईँ साकार साँची बन्नुहोस्, हामी तपाईँहरूसँगै छौँ। त्यसैले त हरेक कार्यक्रममा समय मिलाएर तपाईँको पछि पछि आउँछौँ हामी, किनकि यो संस्था सबैभन्दा प्रिय छ यस मानेमा कि यहाँ आएर फर्कँदा एउटा विराट र विशाल लाइब्रेरीमा गएर दिनभरि पढेर आनन्द अनुभूत भएको फर्किएको मान्छे जस्तो हुन्छ। हामी खाली मन लिएर आएको मनको गाग्रोलाई हामी भरेर फर्कन्छौँ, जसरी पँधेरबाट आमाले गाग्रोभरि पानी भरेर फर्किनुहुन्छ सन्तुष्टि मन लिएर, त्यसरी फर्कन्छौँ हामीले। अब महिनौसम्म हामीले दुःख मेसिनले जति काम गर्छौँ, यही कार्यक्रममा आएर हामीले ती मनका पीडाहरूलाई स्खलित गर्छौँ र आनन्द महसुस गर्छौँ। त्यसैले यो एउटा सुन्दर र शान्त चौतारी हो। त्यसैले यो चौतारीलाई विभिन्न ढङ्गले चाहिँ संरक्षित गर्ने काम, गोडमेल गर्ने काम, सिञ्चन गर्ने काममा तपाईँ हाम्रो समान भूमिका, दायित्व, कर्तव्य र यसको अनुशासन पनि हुन जरुरी छ। त्यसैले यो काममा पछिल्ला पङ्क्तिका साथीहरूप्रति साह्रै आशा राखेका छौँ हामीले, पहिलेका नेतृत्व भएका साथीहरूले। त्यसैले यो यात्रालाई तपाईँहरूको बिचमा जसरी नयाँ साथीहरू, खास गरेर मैले धेरै ठाउँमा भनेको छु, नेपालमा वातानुकूलित अवस्था र खास गरेर नेपालको प्राकृतिक छटाको जुन मोहकताभित्र बसेर लेखिएका दर्जनौँ उपल्ला साहित्यका पुरस्कार प्राप्त किताबहरूभन्दा विदेशमा बसेर पसिना पुछ्दै लेखिएका कविता र अक्षरहरू महान हुन्। म सधैँ किन भन्छु भने तिनमा मर्म हुन्छ, त्यही मर्मको कविता लेख्ने मान्छेलाई हामीले तपाईँहरूको बिचमा उभ्याएका छौँ। हामी यस मानेमा गर्व महसुस गरेका छौँ। त्यसैले परदेशमा लेखिएको कुनै विभाज्य साहित्य होइन, आख्यान होइन, यो नेपाली साहित्यको यथार्थ चित्र हो भन्ने कुरा हामीले स्थापित गर्न जरुरी छ। त्यसैले परदेशमा बसेको कुनै भूगोल होइन, यो नेपालसँगको एउटा अङ्ग हो भन्ने कुरामा साहित्यिक रूपमा पनि तपाईँ हामीले चाहिँ मेहनत गरेर जोड्न जरुरी छ। त्यसैले मैले सधैँ भनेको अघि जस्तै मान्छेहरूले चाहिँ अनुभूत गरेर लेख्ने कविता नै, साहित्य नै सबभन्दा नजिकको र छुने कविता हो। अघि एकजना साथीले लेख्नुभयो कविता मेरो राम्रो छैन भन्नु, त्यस्तो होइन, तपाईँले लेख्ने शब्दहरूमा कति दम छ भन्ने कुरा पनि अर्थ राख्छ। एकजना साथीले सुनाउनु भयो, साँझमा फर्किने गुँडमा फर्किएको गौँथली देखेर मेरी आमा के सोध्दै हुन् भनेर। मेरो मनले पनि सोध्यो, मेरी आमाले पनि के सोध्दै हुन्, सधैँ गौँथली त फर्किरहन्छ तर मेरो छोरा किन फर्किएन होला? यही शब्दमा कति दम छ होला, तपाईँलाई कति भावानन्द बनाउँछ होला, कति उद्वेलित बनाउँछ होला। यही शक्ति छ साहित्यमा। त्यसैले त भन्ने गर्छन् दुनियाँमा साहित्य र साहित्यसँग चाहिँ नजिक हुने मान्छेहरूले जसरी आफ्ना भावनाहरू चाहिँ भेन्टिलेट गर्छन् र त दुनियाँमा साहित्यकार कहिले पनि आत्महत्या गर्दैन।